यहाँ पनि छ।
भारतमा छरिएर बसेका 1 करोड भन्दा अधिक भारतीय गोर्खाहरूको राष्ट्र चिनारी र राजनीतिक सुरक्षाको सवालमा भारतभित्र हाम्रो आफ्नै राज्य, आफ्नै माटो, आफ्नै छानो हुनुपर्छ भन्ने दीर्घकालीन लडाइँमा सङ्घर्षरत क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गठनको अहिले 25 वर्षको लग लागेको छ। 1996 सालमा गठन भएको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी थुप्रै सङ्घर्ष, थुप्रै राजनीतिक उतार चढावबीच आज रजत जयन्ती समारोहको सङ्घारमा आइपुगेको छ। भारतीय गोर्खाहरूले आफ्नो राजनीतिक मुद्दा, प्रमुख राजनीतिक मुद्दा मानेको अलग राज्यको सवाललाई लिएर सीपीआइएमबाट विद्रोह गरेर बनिएको नयाँ राजनीतिक दृष्टिकोण, एउटा वैज्ञानिक सिद्धान्त मार्क्सवाद र लेनिनवादको विचारधारालाई अनुसरण गरेर गठन भएको क्रामाक्पा पार्टी जति बेला सुरु भएको थियो, अल्पसङ्ख्यक जाति गोष्ठीको आत्मनिर्णयको अधिकार भारतभित्र भारतको संविधानको धारा 3 को अनुसार अलग राज्य गोर्खाल्यान्ड मात्र एउटा यस्तो एकाइ हो जसले भारतीय गोर्खाहरूलाई भारतभित्र विदेशीको कलङ्क मेटाउन सक्ने एउटा संवैधानिक इकाइ बन्नेछ भन्ने माग लिएर हामीले सीपीएम पार्टीभित्र विद्रोह गरेर क्रामाक्पा गठन गरेका थियौँ। क्रामाक्पा गठन गरिसकेपछि तिमीहरूको पार्टी कसरी टिक्छ, सिआइएले पैसा दिन्छ भन्ने प्रकारको उटपटाङ वक्तव्य दिने तत्कालीन मानिएका एकजना भारतका वामपन्थी नेता ज्योति बसुले कटाक्ष गरेका थिए, यो पार्टी 6 महिना पनि टिक्दैन अनि यो मर्छ भनेर भनेका थिए। तर आज 25 वर्षको सङ्घारमा अति गर्वको साथ भारतीय गोर्खाहरूको अस्तित्वको निम्ति सङ्घर्ष गर्ने एकमात्र इमान्दार राजनीतिक दलको रूपमा आज क्रामाक्पा स्थापित छ। अनि यसै रजत जयन्ती समारोहको उपलक्ष्यमा आगामी 18 र 19 तारिकको दिन क्रामाक्पाले दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनमा कमरेड तारामणि राई मञ्चमा रजत जयन्ती समारोह साथसाथै हाम्रो पार्टीको तेस्रो महाधिवेशन गर्न गइरहेको छ। यो ऐतिहासिक घडीमा आइपुगेर भारतमा थुप्रै राजनीतिक दलहरू जन्मिए जसले गोर्खा नाम दिएर भारतीय गोर्खाहरूको निम्ति उन्मुक्ति गराउँछु भन्ने आन्दोलनहरू भए। 1986 सालको आन्दोलन, त्यसपछि 2007 सालको आन्दोलन, 2017को आन्दोलनले अर्को विच्युति ल्याएर बनिएको नयाँ नयाँ राजनीतिक पार्टीहरू जसले आफ्नो नाममा गोर्खाको ट्याग लगाए तर गोर्खाको सधैँ सधैँ गोर्खाको पराजय गराए। तर यो राजनीतिक मागलाई, यो भारतीय गोर्खाहरूको सुरक्षाको मागलाई क्रामाक्पाले आफ्नो पार्टीको नाममा गोर्खा नराखे पनि सधैँ सधैँ गोर्खाहरूको नाम उच्च राख्नको निम्ति एउटा क्रान्तिकारी धारमा, एउटा मार्क्सवादी लेनिनवादी विचारधारामा ओतप्रोत भएर एउटा वैज्ञानिक पार्टी, एउटा नयाँ सोचको पार्टी गठन गरेर भारतभरि नै विभिन्न जात गोष्ठीलाई समाहित गरेर एउटा शान्तिपूर्ण, गणतान्त्रिक र गैर साम्प्रदायिक तौरमा एउटा नीति अवलम्बन गरेर यसले अलग राज्यको मागलाई अघि लाने प्रयास गरिरहेको छ। यसै सन्दर्भमा आज पहाड तराई र डुवर्स व्यापी प्रचार अभियानमा हामी लागेका छौँ। अनि आज क्रामाक्पा कालेबुङ आञ्चलिक कमिटी अनि गोरुबथान जोनल कमिटीको तत्त्वावधानमा गोरुबथान क्षेत्रमा हामीले पोस्टरिङ साथसाथै यो पर्चा लिएर हामी आएका छौँ। गोरुबथानका सम्पूर्ण जनसाधारणलाई जसले आजसम्म क्रामाक्पालाई साथ दिइरहेका छन्, हामीलाई यो कुरा राम्रोसँगले ज्ञात छ। कालेबुङकै एकजना, गोरुबथानकै एकजना वरिष्ठ क्रामाक्पाका नेता कमरेड तारामणि राईको भर्खरै मात्र निधन भयो, उनीलाई श्रद्धाञ्जली पनि हामी चढाउँदछौँ। अनि उनकै नाममा यो हाम्रो तेस्रो महाधिवेशनको मञ्च पनि बन्न गइरहेको छ। र म सम्पूर्ण गोरुबथानका जनसाधारणलाई, यस क्षेत्रका मानिसहरूलाई आह्वान गर्न चाहन्छु, यहाँ राजनीतिक रूपमा जुन प्रकारको भेदभाव हेला औँचो भएको छ, पश्चिम बङ्गाल सरकारले गत विभिन्न चरणमा चरणबद्ध रूपमा चलेको आन्दोलनहरूमा जुन प्रकारले हत्या हिंसा गरेर हाम्रो अलग राज्यको मागलाई सधैँ सधैँको निम्ति मार्ने जुन प्रयास गरेका थिए, तर त्यसबाट बचाउनको निम्ति चाहे त्यो 1988 को सम्झौतामा मारिएको गोर्खाल्यान्ड आन्दोलन होस्, त्यस आन्दोलनलाई 1996 सालमा नयाँ गरेर क्रामाक्पा गठन भएर बौराएको, त्यसपछि 2011मा अर्को सम्झौता जिटिएको सम्झौता गरेर तिलाञ्जली दिएको अलग राज्यको मागलाई 2012मै तुरन्तै क्रामाक्पाले जिटिएको हस्ताक्षरको विरोध गरेर, जिटिए गठनको विरोध गरेर, जिटिए डिजिएचसी छैटौँ अनुसूची जस्ता यो ससाना झिना मसिना विकासका कुराहरूले गोर्खाहरूको भारतमा विदेशीको जुन कलङ्क छ, यो विदेशीको कलङ्कलाई मेटाउन सक्दैन भन्ने कुरोलाई लिएर यो हामी सचेत छौँ, सजग छौँ। यही सवाललाई लिएर निरन्तर हामी अभियान चलाइरहेका छौँ। अहिले घडी हामीले भारत सरकारलाई भारत भूमिमा गोर्खाहरूको अलग राज्य हुनुपर्छ भन्ने मागमा जुन प्रकारले प्रेसर दिइरहेका छौँ, यही मध्येमा भारत सरकारले पनि यो नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान गर्छु भन्ने जुन बाचाबन्धन गरेका छन्, यो बाचाबन्धन चाँडोभन्दा चाँडो अथवा उनीहरूको टेन्युरभित्र, यो सरकारको टेन्युरभित्र पुरा गर्नुपर्छ भन्ने दबाब पनि हामीले लगातार रूपमा दिइरहेका छौँ। यही सवाललाई एउटा क्रामाक्पालाई मजबुत बनाएर सबैले भन्छन् क्रामाक्पा एउटा इमान्दार राजनीतिक दल हो, क्रामाक्पा एउटा झुक्दै नझुक्ने एउटा राजनीतिक दल हो भने यो राजनीतिक दल राम्रो छ, इमान्दार छ, यसका नेताहरू सचेत छन् भने यो क्रामाक्पालाई बलियो पार्ने जिम्मेवारी पनि जनताको माझमा छ। यही सन्देश लिएर आज गोरुबथान आइपुगेका छौँ। तपाईँहरू सबैलाई यो सम्मेलन सफल पार्नको निम्ति पूर्ण रूपमा सहयोग पुर्याइदिने हामी हार्दिक अपिल गर्दछौँ।
Press the bell icon on the YouTube app and never miss another update.